कार्ड लिनु अनि सिधै गएर फेरि राइट लिनुहोस् न है।
ए हस् हस्, thank you.
कस्तो खालको मान्छे हुनुहुँदो रहेछ हजुर त।
किन?
अनि किन गाला समातिरहनु भएको?
अनि thank you, म मेरो thank you भन्ने चलन यस्तो छ नि त।
हजुर, अनि गाला समातिहाल्नुपर्छ त हजुरले।
तपाईँलाई रिस उठ्यो?
हजुर,
सरी।
अब फेरि अर्कोपट्टि पनि।
एक्सक्युज मी, यहाँ विशाल बजार कता हो?
यताबाट सिधा जानुहोस् अनि राइट टर्न गर्नु अनि
यताबाट जाँदा पनि हुन्छ?
हजुर, यताबाट यता पनि हुन्छ, यताबाट पनि।
जस यताबाट घुमेर यताबाट जाँदा पनि हुन्छ। हस्, thank you.
लडै नभए जस्तो चाहिँ यार अनुहार।
नेपाली प्र्याङ्क मिनिस्टरलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर नयाँ अपडेट मिस नगर्नुहोस्।
Hello, excuse me, सुन्नु न, यहाँबाट यो कुन ठाउँ हो?
यस, पेप्सी कोला।
पेप्सी कोला हो?
हजुर।
यहाँबाट त्यो कोटेश्वर जाने बाटो कता हो?
हजुर, यो चाहिँ पेप्सी कोला ग्राउन्ड हुन्छ। यहाँबाट सिधै राइट लिनु अनि त्यहाँनिर बस पाउँछ अनि बसमा चढेर जानुहोस् न।
ए, यताबाट घुमेर जान नि मिल्छ है?
हजुर, यतापट्टि चाहिँ अलिक लङ टर्म हुन्छ, यतापट्टि जानुभएछ भने चाहिँ हजुरलाई सर्ट हुन्छ।
ए होइन, मलाई त्यहाँ दोकानबाट रिचार्ज कार्ड पनि लिनुपर्ने थियो। यताबाट रिचार्ज कार्ड लिएर उताबाट जाने बाटो छ?
हजुर, त्यहाँनिर रिचार्ज कार्ड लिनु अनि सिधै गएर फेरि राइट लिनुहोस् न है।
ए हस् हस्, thank you.
कस्तो खालको मान्छे हुनुहुँदो रहेछ हजुर त।
किन?
अनि किन गाला समातिरहनु भएको?
अनि thank you, म मेरो thank you भन्ने चलन यस्तो छ नि त।
हजुर, अनि गाला समातिहाल्नुपर्छ त हजुरले।
तपाईँलाई रिस उठ्यो?
हजुर,
सरी।
अब फेरि अर्कोपट्टि पनि गाला समात्नु भयो। त्यस्तो अब मान्छेलाई अलिकति सोधेर बरु thank you भन्न मिल्छ नि त है।
होइन, अनि हाम्रो म उतातिरको हो नि त, अलिक बाहिर अस्ट्रेलियातिर बस्छ, हाम्रो उतातिर thank you यसरी भन्छ क्या, अनि त्यही भएर।
हजुर, हुन्छ, त्यसो भए सरी पनि भनिदिनुहोस् न त एकचोटि। म म्यारिड छु, अब मेरो हस्बेन्डलाई अलिकति नराम्रो लाग्छ कि।
तपाईँ म्यारिड हो?
हजुर,
कहाँ लेखेको छ तपाईँ म्यारिड हो भनेर?
यत्रो सिउँदोमा सिन्दुर छ, देख्नुहुन्न हजुर?
अनि सिउँदो पनि उयो लगाए जस्तै टिका लगाए जस्तै लाउनु भएको छ अनि।
हजुर, अब अहिलेको जमानामा पुरै सिन्दुरभरि सिन्दुर त लाउँदैन नि सिउँदोभरि त है।
ए, तपाईँ म्यारिड हो?
हजुर,
ए सरी, मैले अर्काको बुढीको गाला छामेँ।
It's okay, त्यही पनि अबदेखि अरू केटीहरूलाई गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुहोस् न।
ए हस्, हुन्छ, thank you. तिमी त म्यारिड होइन?
होइन।
ए हस्, thank you अरे क्या।
लडै नभए जस्तो चाहिँ यार अनुहार।
ए सरी, म त मेरो चिनेको साथी होला भनेर गाला छामेको, तपाईँको परेछ। सरी है।
छैन क्या?
हजुर, दिमाग छ, झुक्कियो क्या म मेरो साथीको होला भनेर।
जानु जानु।
Very nice prank. के छ दाइ?
प्र्याङ्क गयो ऊ त्यहाँबाट क्यामेरा खिचिआएर यसरी रमाइलो गरेको है। हस्, thank you.
तपाईँले त्यो गसिपको भिडियो
ए अँ, गसिपको गएको छु गसिप।
त्यही त नि, हाम्रो अफिस त्यहीँ हो।
के त्यो कतार एयरवेज केदेखि कता?
हाम्रो एनएमबी ब्याङ्क हो।
एएनएमबी हो? आफू चाहिँ के गर्नु त्यहाँ?
हामी त्यहीँ हो, हामी काम गर्छ, त्यहीँ गइरहन्छ।
ए
तल अस्ति।
एक्सक्युज मी, सुन्नु न, यहाँ बाहिर निस्किने ठाउँ कताबाट हो? बाहिर निस्किने क्या यहाँ
ए ऊ यहाँबाट बाहिर जानु मिल्छ।
कताबाट?
ए यता।
Thank you. सुन्नु न, आज चाहिँ हाम्रो त्यो चिक पुल गर्ने प्र्याङ्क थियो होइन?
कस्तो रिस उठ्ने कि आम्मा,
के छ मेरो भाइ राजा? ठिक छ भाइ। अनि चिक पुल गर्ने प्र्याङ्क थियो, अनि तपाईँहरूलाई यहाँ देखेँ क्या, अब योभन्दा राम्रो कन्टेन्ट पाउँदैन भनेर। अनि क्यामेरा उताबाट हात मारेको।
रिस उठ्यो अरे।
हुँदैन तिमीलाई भनेको।
फेरि
कहाँ मास्क लाएर आएको भने मैले ठ्याक्कै चिन्दिनँ होला।
मलाई त दाइले चिन्नुहुन्छ होला भनेर होइन, लुके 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 त्यहाँबाट गऱ्यो क्या। अब फाइनल्ली हाम्रो भिडियो कम्प्लिट भयो, यति भएपछि सेलिब्रेटी नै पाइयो।
त्यस्तो म कस्तो बेइज्जत कि
कस्तो भयो एकछिन, कस्तो भयो तपाईँलाई एकछिन?
त्यही त, म त ठ्याक्कै गाला तानेर क्या सोचिरहेको मैले।
त्यस्तो गाला तानेर पनि हुन्छ त।
अनि दाइ कता हिँड्नुभयो तपाईँ?
यहीँ सँगै आज हाम्रो यसो एउटा प्लान थियो क्या।
ए ए ए ए एक्चुली सुन्नु न, हामीले उ त्यहाँबाट भिडियो खिचिरहेको छ, प्र्याङ्क भिडियो गरेँ। तपाईँ कति धेरै स्विट, सरी है, तपाईँको हस्बेन्डलाई पनि म सरी भन्न चाहन्छु, अर्काको बुढीको गाला छामे है।
Rajkumar, if you are looking then.
Sorry है तपाईँलाई। हस् bye, thank you, thank you. So guys, हामीसँग यहाँनिर तिनजना खतरा खतरा ऱ्यापर हुनुहुन्छ, अबको भविष्यको चल्लो बल्लो युवाहरू। यहाँको नाम चाहिँ भाइरस हो, म आफै इन्ट्रोडक्सन दिन्छु किनकि उहाँहरूको कति सोध्नु। अब उसको नाम आर्यन हो होइन, अनि हाम्रो अर्को चाहिँ सुनामी है। तिनजना एकदम राम्रो राम्रो ऱ्यापर हो। तिनजनाकै पहिला के कुराहरू सोधौँ। के हुँदैछ त भाइरस भाइ,
दाइ अब एकदमै दामी भइरहेछ होइन। अब हजुरले गर्दा अब त्यतिखेर होइन, त्यतिखेरको कुरा भनिसकेको छ, त्यसले गर्दा एकदमै प्रफिट आयो होइन, प्लस पोइन्ट भयो, एकदमै राम्रो। अब सेकेन्ड प्रोजेक्टको चल्दैछ होइन,
कति प्रफिट आयो अनि दाइलाई? खोइ
दाइको मुस्कान आइसक्यो।
प्रफिट आयो होइन। अब कसम होइन, एक महिनामा कति 1 लाख पनि सोचेको थिइनँ होइन, एक महिनामा 5 लाख आयो होइन। एकदमै पैसा होइन, भ्युज।
पैसा? ए
पैसाको चाहिँ मलाई मतलब थिएन, भाइले भने जस्तो पैसा सोचेको अब पैसाको मतलब छैन होइन।
पैसा त अझै पनि हुन्छ,
अब
पैसा आएर दाइले दिनु त प्रफिट।
आएपछि त्यो
अनि अस्तिसम्म भेट्दा त यो नाकमा केही पनि थिएन, नाकमा टप सप देख्छु, यो खासमा के तिमीले छेड्दा हो?
मैले छेडिदिएको
उसले पनि छेडिदिएको हो होइन।
तिमी भाइ अनि आजकल ऱ्याप गाउन छोडेर छेड्नतिर लाग्यो क्या हो?
पुरै गन हानेको दाइको नाकमा पसेको
दोकान छ नि त उसको,
ए हो साँच्ची भाइ तिम्रो दोकान छ?
दोकान छ, छ छ ओइ छ छ दाइ छ।
दोकान छैन, मेरो नाक छेड्ने दोकान छ
बे सुनको दोकान छैन त्यहाँ छेडिदिँदैन। छ छ
ए यो भाइको दोकान छ सुनको?
होइन, सुन पसल छ मम्मीको हो।
ए ठिक छ ठिक छ, यो भाइ काम लाग्ने मान्छे रहेछ, मम्मीको सुन पसल।
मम्मीको हो अरे।
अनि ल ठिक छ, अब हाम्रो आर्यन भाइ, अब सुनामी अनि हाम्रो भाइरस आज तिनजना एकैचोटि हामी यहाँनिर भेटेको छौँ होइन। अब हाम्रो पहिला कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो सुनामी भाइको चाहिँ हिजो भर्खर एउटा गाना कहिले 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 हिजो हो, हिजो भर्खर एउटा गाना गिरिश दाईको च्यानलबाट आइसकेको छ।
हिजो।
गिरिश खतिवडा हाम्रो दाई, ऱ्यापर दाई होइन, लिङ्क डिस्क्रिप्सन। त्यो यो भाइको गाना एकदम राम्रो भाइले गाएको छ। अनि बोनस फुटेजमा यो गानाको लिङ्क राखिदिन्छु होइन। पहिले यो गानाको लिङ्क राख्छु, यदि उसलाई म एउटा गाना अब जुन गाना उसले त्यहाँनिर गाएको छ गिरिश दाईको च्यानलमा, उसले त्यही गाना गाउँछ। तपाईँहरूलाई उसले गाएको गाना एकदम मन पर्यो भने एकचोटि जानुहोस् सुन्नुहोस्। पहिला हाम्रो सुनामीको ऱ्यापबाट सुरु गरौँ है त। तिमीले कुन गाना चाहिँ गिरिश दाईकोमा गाएर हिजो अपलोड गर्यो, त्यो गाना गाऊ, उहाँहरूलाई मन पऱ्यो भने उहाँहरूलाई अवश्य गएर हेर्नुहुन्छ।
ल thank you दाइ। मैले चाहिँ पुर्याक पुर्याक भन्ने गएको थिएँ, त्यही हल्का पुर्याक पुर्याक भन्ने त्यो टाइटलै पुर्याक पुर्याक हो क्या है।
कसको ऱ्याप?
अब आयो मेरो पाली, मेरो दिमाग सबै खाली, मलाई सबले दिन्छ गाली, यहाँ बजाइदिन ताली, जान लिएर आइज थाली, मेरो छम्मा पनि काली, पुर्राक पुर्राक ब्याङ ब्याङ गोली फाली, ओ बाली बाली सुनामी सड्का, ऱ्यापको संसारमा पड्काउँदै पड्का, बढी बढी बोली सब भेट्छ से झड्का, क्या है लड्का यसका फ्लो इतना दामी, समुद्र नभएको ठाउँमा आउँदैछ सुनामी, म एमएनएमको चेला, एमएनएमको चेला, सारे गम पोदनिसा सानी धप म गरे, सारे एपमा नि खेला, मेरो शब्द नै गुरु, मेरो शब्द नै चेला, तैँले गरेको रेला अब परिस मेरो फेला, रात दिन बिहान बेलुका मेरो शब्दलाई खेला, शब्दलाई खेला, यो let's go, यो हो सुनामीको फ्लो, आफ्नो बाटो हिँड्न छोडी खुट्टा तानेको, मुडमा होइन म त गुडमा हो ब्रो, वरिपरि छमा मेरो खल्तीमा डो। Thank you.
वरिपरि छम्मा मेरो खल्टीमा डो।
म नि हो डो भनेको
अँ थाहा छ डो भनेको मनी
दाइ किन सोधिरहनु भएको?
होइन। एकदम खतरा खतरा छ उसको गाना होइन। उसले एउटा भिडियो हालेको छ गिरिश दाईको च्यानलमा, लिङ्क डिस्क्रिप्सन प्लिज गएर हेरिदिनुहोस्। अब हामी सुनामीको कुरा एकछिन सुन्छौँ, पहिला आर्यन भाइको। आर्यन भाइ, आजकल तिमी केमा बिजी छौ?
म अब के भन्नु, म एउटा होम
मैले सुनेको थिएँ तिमी पुरै अब एक दुईवटा गाना होइन दाइ म एल्बमै निकाल्छु भन्ने जस्तो कुरा सुनेको थिएँ, कि तिमी एल्बमै निकाल्न बिजी हो?
यस
अनि खासमा एल्बम चाहिँ किन भाइ, पैसाको त्यसको स्कार्सिटी हो, एकैचोटि एल्बम निकालेर घ्याप्पै कमाऊँ भनेर हो कि?
होइन, कमाउनेमा मलाई मतलब छैन, म रमाउनेमा मतलब छ होइन।
ए रमाउने मात्रै?
जस एल्बम भनेको होइन एउटा जस सङ हो होइन। जस कन्सर्टमा गयो होइन, हामीले जस मेरो धेरै थुप्रै कन्सर्टहरू भइसक्यो होइन, कन्सर्टमा गयो इन्ट्रोडक्सन गायो होइन, दुःख गीत गायो, यस्तै त हो नि ब्रो गायो क्या। भिटेन दाईको गीत किन गाउनु क्या मैले त्यहाँ गएर, उहाँको नाम हो नि त, उहाँले निकालेको, उहाँको मेहनत हो त्यो भनेको।
होइन।
हो
म भनेको पनि एउटा आर्टिस्ट हो, यदि म आर्टिस्ट नभएको भए त होइन भिटेन दाइकै गीत गाउनु पर्ने सबै मैले, तर त्यो स्टेजमा खासमा मलाई मेरो नाम लिएर बोला
त्यही भने अहिले त्यसो भए उसले भितेनको गाना गाए स्टेजमा गएर हामीले भितेनलाई बोलाउनु पर्ने, किन यो भाइलाई बोलाएको त?
अनि सही हो क्या। किनभने होइन, किनभने जस मलाई बोलाइसकेपछि मलाई एउटा स्टेज प्लेटफर्म दिइसकेपछि होइन, मैले मेरो जस मलाई नै दिइसकेपछि मलाई गर्नुपर्छ क्या। जस म भिटेन होइन नि त मलाई जिम्मेवारी दिनलाई, म उहाँको गाना किन के उहाँको बुद्धिले गरेँ, मैले गरेको होइन त्यो सङ, किन क्या मैले अर्को गीत गाउनु किन? किनभने म एल्बमै निकालेँ भने यति मेरो एउटा मन पऱ्यो भने म आफू आफ्नै गीतमा नचाउँदा मलाई खुसी लाग्छ, अर्को गीतले नचाउँदा के होइन, अरू चाहिँ नाच्छ सही हो सही हो भन्छ, भिटेन दाई भिटेन दाई भन्छ क्या।
हो गाउने चाहिँ तिमी, घोक्रो फुटाउने तिमी, आर्यनको नाम थाहा छैन, गाउने चाहिँ तिमी हो।
म नाम म चाहिँ भिटेन भिटेन के ल, भिटेन के ल, भिटेन दाई।
यही कारणले भाइले एल्बमै झिक्दैछ। अब ऊ आफ्नै आफ्नै गाना उसले भितेनलाई पनि रेस्पेक्ट गर्छ, उसले मिस्टर डीलाई पनि रेस्पेक्ट गर्छ होइन।
होइन म गर्छु।
आर्यनको मिनिङ पनि तपाईँलाई भन्छु ल, आर्यनको मिनिङ भन्नु त।
आरडी भनेको मिस्टर डी हो होइन, जस एम भनेर आरडी पछाडिको हो मिस्टर डीको, र इएन भनेको भिटेनको हो। म यामा बुद्धलाई एकदम रेस्पेक्ट गर्छु, यामा बुद्ध मेरो मनमा हुनुहुन्छ होइन, उहाँ जहाँ पाए त्यहीँ ठाउँ अटाउनु हुन्न क्या। उहाँ भनेको एउटा गन्नी शब्दमा होइन, 1 2 3मा यो मेरो ऱ्यापर फेभरेटमा 1मा यो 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 अनि अर्कोमा 2मा हो भन्ने होइन क्या। उहाँ भनेको लेजेन्ड हो।
अहिलेको ऱ्यापरहरू जो पनि आउँछन्, यमबुद्ध दाई मेरो मनमा हुनुहुन्छ, यमबुद्ध दाई मेरो तनमा हुनुहुन्छ, यमबुद्धको नाम लिएर मान्छेहरूले आफ्नो पहिचान कमाउन खोजे, यम दाईको नाम लिएर भनेर धेरै ऱ्यापरहरूले एउटा गुनासो आएको छ, मैले कमेन्ट पढेको थिएँ।
एउटा कुरा भनौँ, म त्यही कुरा भन्न लागेको थिएँ है। के हो भने होइन, मैले भनेको म सिधा कुरा बोल्छु होइन। फर्स्टमा मैले अब बुद्धको ऱ्याप सुनेर इन्सपिरेसन लिएको यो प्रसङ्ग होइन, मेरो दाइले मलाई फर्स्ट टाइम सुनाएको र मैले ऱ्याप हिपहपमा छिरेको भनेको यम बुद्धको कारणले। म स्कुल गएको थिएँ तर यो प्रसङ्ग अनि समय होइन, त्यो गीत लेखिरहेको थिएँ क्या म यम बुद्धको सम्झी सम्झी होइन।
ल ल भाइ, धेरै ल ल ल
तर एउटा कुरा भन्छु कि होइन, सब ऱ्यापरले, म चाहिँ त्यो इन्सपिरेसन लिएर आएको मान्छे हो यम बुद्धकोबाट, तर सब ऱ्यापरको के छ भने होइन, उसले गर्छ, ऊ यम बुद्धको लेजेन्ड हो, यम बुद्ध यहाँ ऊ दिन्छ, तर खासमा भिटेनको फ्यान हुन्छ क्या। सिधा कुरा मैले बुझेको होइन, ऊ सबलाई थाहा छ, उसले होइन यम बुद्धको तारिफ गर्दैन, यम बुद्धको फ्यान म, यम बुद्ध ए लेजेन्ड ए ऊ भगवान् भन्छ क्या, तर कुरा चाहिँ ऊ भिटेनको गरेर हुन्छ क्या। हो कि होइन भन्नु न, भिटेनको कुरा हो, भिटेन त यस्तो उस्तो यस्तै त हो नि ब्रो, यस्तै त हो नि ब्रो, ए ए ए दिन्छ क्या।
सही हो, चित्त बुझ्यो।
त्यो होइन, ऊ त यम बुद्ध लेजेन्ड होइन, यम बुद्धको भएको भए यम बुद्धको तारिफ गर्थ्यो उसले, किन गरेको भने ऊ यम बुद्धको नाम लिएर सिप अघि जान चाहन्छ, म पनि यम बुद्धलाई रेस्पेक्ट गर्छु यार, तर उसको मनमा रेस्पेक्ट छैन। उसलाई सिप कहिले भिटेनलाई भेटौँला आमा, कहिले भिटेनलाई भेट्छु म पनि यार, आमा भिटेन त यस्तो उस्तो, उसको मनमा त्यही छ।
तिमीले अहिलेसम्म भितेनलाई भेटेछौ?
म त भेटे भेटे हो, म त जस सुन्नु है त, म किन मैले त्यस्तो त होइन होइन, देश मैले भेटिसकेँ होइन, दुई तिनचोटि नै भेटिसकेँ
मतलब भेटेको भेटेको भन्थ्यो त, दुई तिनचोटि मात्रै भेटेको।
होइन। होइन त्यस्तो होइन, दाइ बिजी हुनुहुन्छ होइन, दाइ बिजी हुनुहुन्छ उता चिल हाउस रेकर्ड्स होइन, जानु होला गाइजले होइन, उहाँ दाइको जस ओनर हो दाइ भिटेन दाइ, चिल हाउस रेकर्ड्सको, म त्यहीँ काम गर्छु।
के हो चिल हाउस रेकर्ड्स भनेको?
चिल हाउस रेकर्ड्स भनेर स्टुडियोको नाम हो हाम्रो होइन, एनी टाइम भन्दा पनि दाइ प्रोग्राम फ्री भएको बेला दाइको घरै हो त्यो भनेको होइन, घरै हो।
स्टुडियोको नाम। ए भितेन एनी टाइम त्यहीँ हुन्छ? जस्ट फ्री भएको बेलामा? ए ए ए
त्यही पनि जस हजुरहरू चिल हाउस रेकर्ड्समा जानु होइन, भिटेन दाइ भनेको हिपहप बुझेको मान्छे हो होइन। अब हामी ऱ्यापर भएपछि होइन आधुनिक गीतमा अब रेकर्ड गर्न जान्छौँ क्या
भोलि इनकेस भितेनले यो गाना यो हाम्रो आर्यन भाइले ए जहाँ गयो प्रोग्राममा बोलाउँछन् भरे भितेनको गाना गाए भितेन भितेन भन्छन्, आफू चाहिँ घोक्रो मात्र सुनाउने यस्तो खालको भितेनले यो सुनेर तिमीलाई के दुःख मनमा पोख्यो भने के भन्नु छ भितेनलाई?
होइन। त्यस्तो त केही भन्नु छैन, उहाँ भनेको दाइ हो, मलाई हरेक पल सम्झाउनुहुन्छ दाइले। म जस होइन धेरै टाइम स्पेन्ड गरेको छु मैले।
यदि भितेनले तिमीलाई भाइ तिमीले ल मेरो गाना गायो काहीँ
दाइले मलाई के भन्नुहुन्छ अनि म भन्न त चाहन्न थिएँ होइन, यो मेरो मनभित्र नै राखेर म अगाडि बढ्न चाहन्थेँ, त्यही पनि भनिदिन्छु होइन। हजुरहरू कोही ऱ्यापर हुनुहुन्छ भने त्यो मनमा इख लिएर अगाडि बढ्नु होइन। भिटेन दाइले मलाई के भन्नुभएको थियो भने त्यो चाहिँ मलाई एउटा यहाँनिर छ होइन, म भिटेन दाइसँग सँगै बसेर खाना पनि खाएको छु गाइस, कसम म भिटेनलाई सोद्धा पनि हुन्छ।
भेज कि चिकन?
त्यो भेज चिकन होइन, त्यस्तो कुरा नगर्नु होइन, त्यो होइन।
सरी जोक गरेको, खाना खाएको थियो।
यदि हजुरले भिटेनलाई भेट्नुभयो भने सोद्धा पनि हुन्छ होइन। म भिटेन दाईसँगै बसेर खाना पनि खाएको छु। दाइले मलाई भन्नुभएको थियो भने तिमी सिर्फ म्युजिकमा ध्यान देऊ, अरू कुरा प्रोग्राम सोग्राम केही नसोच, तिम्रो सोच्ने बेला भएको छैन होइन।
प्रोग्राम म गर्छु, कमाउँछु, तिमी म्युजिकमा।
त्यो होइन, त्यो त्यस्तो होइन, त्यस्तो होइन, उहाँको मनमा त्यस्तो छैन होइन। तिमी केही नसोच, सिर्फ म्युजिक सोच, यदि म्युजिक भयो भने प्रोग्रामदेखि इन्टरभ्यू तिमी सबै आफै आउँछ क्या।
तिमी अहिले त्यहाँनिर कहीँ ध्यान नै आउँदैन, सिर्फ म्युजिकमा देऊ, यति म्युजिक भयो भने सब कुरा आफै हुन्छ क्या।
हो, त्यो आफै तानिने चिज हो नि त प्रोग्राम इन्टरभ्यू भन्ने चिज हो।
अनि मलाई त्यस्तो लाग्छ दाइले पनि त्यही सङ्घर्ष गर्नुभयो, 2 वर्षपछि यो प्लेटफर्म पाएको हो, उहाँले नसोचेको प्लेटफर्म पाएको हो नि त।
आजकल मान्छेहरूको भनाइ पनि के हो भने आर्यन भाइ गाना पहिला पहिला त एक दुईवटा निकाल्यो, आजभन्दा 5-6 महिना अगाडि आर्यन वाइबा भनेपछि मान्छेहरूले बाटोमा भेटेपछि फोटो खिच्ने। आजकल आर्यन भाइ आफ्नो काममा भन्दा पनि इन्टरभ्यूमा धेरै फोकस दिइरहेछ भन्ने मान्छेको भनाइ छ। के भन्नु छ अरू त्यस्तो?
इन्टरभ्यू होइन, म त्यो म इन्टरभ्यूको लागि हिँड्ने मान्छे
कि तिमीलाई भितेनले भाइ म्युजिक स्युजिक होइन मान्छे इन्टरभ्यूमा फोकस देऊ, प्रोग्राम र म्युजिक म हेर्छु भनेर तिमीलाई के गलत सुझाव दिएको भन जनताको अगाडि?
होइन, त्यस्तो होइन, त्यो भनेको अब तपाईँले मलाई कन्फ्युज पारिदिनु भयो कि के क्वेसन सोधेको के हो होइन। अब त्यस्तो होइन,
हो, तिमीलाई त त्यस्तै भने जस्तो छ नि त, आजकल इन्टरभ्यूमा धेरै देखा पर्छौ।
इन्टरभ्यू देखा पर्दा भन्दा पनि होइन, म सिर्फ के कामले हिँडेको हुन्छु, तर बाटोमै इन्टरभ्यू लिइदिने क्या भाइ। अब भेट्नु बोलाउँछ मान्छेहरूले होइन, इन्टरभ्यू लिने भाइ क्या।
अहिले तिमी केही काम हिँडेको भएर मैले पनि बाटोमा भेटेर इन्टरभ्यू लिए जस्तै हो।
अब त्यस्तै हो। अब दाइले प्र्याङ्क गर्नु भयो, प्र्याङ्क गर्दा गर्दा इन्टरभ्यू लिने तरिका हो,
ठिक छ, मैले उहाँ अब तिनजना अब मेन चाहिँ कस्तो थियो भने हाम्रो भाइको के अरे गाना हिजो गिरीश दाईकोबाट आयो, अनि भाइ सँगसँगै हाम्रो आर्यन, अब यो सबै चिजको युनिटी हुन्छ नि त, सबैजना युनिटीहरू सबै सँगै भेटेको बेलामा सबैजना तिनजनालाई एकैचोटि भेटेर इन्टरभ्यू लिँदा एकदम केही रमाइलो हुन्छ नि त, सबै ऱ्यापरहरूको आफ्नो कुरा।
निस्केको हो।
त्यही भएर मैले सबैजनालाई यो समेटेको हो। जति पनि यहाँनिर अब हाम्रो आर्यन भाइसँग जोक गरेर मैले यहाँ कुनै चिजहरू भन्छु, यसलाई जोकको रूपले हेर्नुहोस्, किनकि इन्टरभ्यू भन्दैमा सिरियसली नै हुनुपर्छ भन्ने छैन भाइ, होइन, इन्टरटेनमेन्ट तरिकाले हेर्ने हो।
होइन, इन्टरटेनमेन्टले हेर्छु होइन। प्र्याङ्क मिनिस्टर भनेको प्र्याङ्क हो होइन।
त्यही त।
त्यो त इन्टरटेनिङै हुनुपर्छ क्या।
प्र्याङ्क हेर्दा चाहिँ कसरी हाँस्छौ भने होइन, आमा यस्तो गर्यो हा हा पुरै क्या, स्वर नभएको स्वर पनि निकालेर हाँसिदिने क्या, आमा प्र्याङ्क मिनिस्टरले यस्तो गर्यो, ओ त्यो भिडियो हेरिस्, त्यो भिडियो हेरिस्, टाइटलले हेरेर मान्छेले हेरिदिन्छ क्या।
ढेलेको छेले अघि
भिडियो इन्टरटेनमेन्टको लागि हेर्दैन
मेरो प्र्याङ्कको टाइटल प्रायः के हुन्छ भाइ?
प्रायः। अब त्यस्तै हो क्या, मान्छेले होइन भिडियो कसरी हेर्छ भने छाडा टाइटलले हेर्छ क्या, छाडा टाइटलले हेर्छ क्या मान्छेले।
तिमीले अहिलेसम्म
इन्टरटेनमेन्ट, उसले इन्टरटेनमेन्ट गर्ने भनेको चाहिँ छाडा कुराहरू कहिले छाडा कुरा गर्ला हेरौँला होइन, त्यस्तो भनेर बस्छ क्या मान्छे। नेगेटिभ सोचलाई हटाउँ, सबैजनाको हेरौँ हामी होइन, जसको राम्रो छ त्यसलाई अगाडि ल्याउँ, जो पायो त्यही होइन। अब त्यो पुरै वाइल बाबा साबा होइन, यहाँ को को आइरहेको छ मिडियामा, के हो यो भाइरल बाबा रे होइन, ए ऊ किक रे फेरि।
हो,
त्यो रमाइलो हो, त्यो रमाइलो हो होइन, त्यो रमाइलो हो। यहाँ प्रायः जोगीहरू छन् पुरै होइन, सबलाई भाइरल बनाउन सकिन्छ हामी।
त्यही भने ट्यालेन्टहरू चाहिँ खुम्चेर बस्ने भने
उसको छ, इङ्ग्लिस बोल्छ, ट्यालेन्ट छ, बाबालाई बढाउनु राम्रो हो, किनभने उसले गरेको छ, उसको दामी छ होइन, किक सिक पुरै वाइल्ड छ हान्छ होइन, इङ्ग्लिस पनि त्यस्तै। उसलाई त ऱ्यापमा ल्याउनु पर्ने हो क्या, बाबामा बाबा बोले बाबुलाई सोधे होइन, त्यसरी ल्याउनु पर्ने हो क्या। जो पायो त्यसलाई नचम्काउँ, किनभने हेरौँ सबलाई गर्नुपर्छ जो अन्डरग्राउन्ड छ।
होइन, ट्यालेन्टलाई अलिकति
तर एउटा कुरा भन्छु, भाग्य पनि चाहिन्छ। कमला घिमिरे उसको भाग्य थियो र आज यहाँसम्म आयो, उसले 1 रुपियाँ खर्च गरेन, तर हामी ऱ्यापरमा 5-6 लाख खर्च गरेर अहिलेसम्म केही भएको छैन।
के भएको छैन यो चाहिँ हो,
तर हुन्छ, तर हुन्छ, तर
हुन्छ हुन्छ हुन्छ।
हिम्मत चाहिँ हारिँदैन।
गाइस है हिम्मत हारिँदैन, हुन्छ, पक्कै पनि हुन्छ, किनभने हामी सङ्घर्ष गरिरहेको छौँ। हामी कति सिटी
तिम्रो बोली सुन्दाखेरि त तिमी ऱ्यापर होइन, बरु यसो टिकट सिकट लिएर नेतै बन भाइ।
होइन, म होइन अब त्यस्तै हो भाषण होइन भनेको
तर यो भाइले यति कुरो याद गर्नु, प्राय मान्छेहरूले के भनिरहेको हुन्छ भने आर्यन अलिकति बेसी बोला, तर आर्यन भाइले मैले मेरो भ्यूबाट जति पनि जे बोलिरहेको हुन्छ तर फ्याक्ट कुरा बोलिरहेको हुन्छ है।
उसले आफ्नो मनको कुरा बोलेको
मान्छेहरूले भन्छ नि आर्यनले बेसी बोल्यो, तर आर्यन भाइले अरू मान्छेहरूले यहाँनिर सोध्छ, यहाँनिरबाट फिल्टर गर्छ, यहाँबाट निकाल्छ नि, आर्यन भाइको फिल्टर छैन क्या पुरै।
त निकालिदिन्छ।
एउटा मान्छेको सबैमा एउटा युनिक पोइन्ट, युनिक चिज हुन्छ, तिमीमा भएको युनिक चिज कोही मान्छेले गर्दा खाद्य नखाद्योस् होइन। अनि आजभन्दा 5-6 महिना अगाडि तिमीले अस्तिको इन्टरभ्यूमा मैले सुनेको थिएँ, अस्ति भर्खर हेरेँ होइन, अब मान्छे धेरै फेमस भएर गाह्रो भयो, मान्छेहरूले बाटोमा भेट्ने फोटो खिच्ने, अहिले चाहिँ तिमीलाई सजिलो छ होला कसले बोल
होइन, सजिलो त्यस्तो होइन, त्यो मान्छेहरूले भेटेर फोटो खिच्नुहुन्छ, त्यो रमाइलोको कुरा हो त्यो भनेको होइन, गाह्रो भएको त्यो त ठिक छ, त्यो मैले भने त्यो गलत काममा भने, तर त्यो एउटा खुसी हो त्यो भनेको पनि होइन। आज मलाई साराले चिन्छन्, मेरो ट्यालेन्ट अगाडि आयो, जुन मान्छेले मेरो ट्यालेन्ट हेऱ्यो त्यो मान्छे त मसँग फोटो खिच्न आउँछ नि, त्यो मेरो गलत सोचलाई मैले फालिदिएँ क्या। मलाई दिदीले सम्झाउनु भयो, तैँले के भनेको भाइ यस्तो त्यो भन्ने कुरा होइन, मान्छेको मनमा पनि इफेक्ट पर्छ। अब यस्तो हो क्या, म आफैलाई लाग्यो यदि मैले होइन त्यो यो आफ्नै जस मेरो ठाउँमा अरू भएको भए मैले त्यसको इन्टरभ्यू हेरेको भए ए थत यो मुला खत्तम रहेछ, यसको यो सानै बढी हो यसको, यो यसलाई कि कसले चिन्छ, यो फेमस भन्दै यसलाई फोटो खिच्न नपाउने, यसले मेरो मनमा पनि त्यस्तै आउँछ नि त, अरूको मान्छेको पनि आउँछ।
आउँछ। त्यसमा तिमीले त्यो चिज बोलेको तिमीलाई आफूलाई गलत बोले जस्तो लाग्यो।
सुन है त, यदि त्यस्तो हो, अब मैले भिटेन देखेँ, म भिटेनसँग फोटो खिच्न जान्दिनँ, म अनमोल केसी देखेँ, अनमोल केसीसँग फोटो खिच्न जाँदिनँ, तर म पनि एउटा आर्टिस्ट हो नि त होइन, म पनि आर्टिस्ट हो, मसँग पनि आउँछ भन्ने कुरा मैले दिमागमा राख्नुपर्छ क्या। यो बुद्धि, यो सोच अगाडि बढाउँ, निरन्तर अगाडि, अरू पछाडिको कुरा
त्यति बेला चाहिँ कहाँ गएको थियो तिम्रो बुद्धि त्यो डायलग भन्ने बेलामा?
त्यो भनेको यस्तो हो, हामीले होइन, मैले हरेक इन्टरभ्यूमा इन्टरटेनमेन्ट गराइदिन्छु क्या। त्यो बेला मैले कस्तो गरेँ सोचेँ भने इन्टरटेनमेन्ट गराइदिनु न त मान्छेले, यति ऊ हेरोस् होइन, तर दुःखी भएर नरोस् क्या, उसको आँखा, उसले दुःख स्टोरी सुन्दा पनि मजाले हाँसोस् क्या, आहा कस्तो मिठो बोल्यो, कस्तो दामी भन्यो होइन, पुरै एक्टिङ पाराले क्या। इन्टरभ्यू पनि मजाको हुनुपर्छ क्या पुरै होइन। हामीले अब सिरियल पायो भने चाहिँ होइन, पाँडे पायो भने पनि मैले पनि भेटेको छु भद्रगोल टिमलाई, राम्रो हुनुहुन्छ उहाँको दिपक, उहाँको खाना चाहिँ खाएको छैन, एउटा भ्लग थियो प्रितम भाइसँग, अनि उहाँ रेस्टुरेन्टमा, अनि हामीले टिमलाई भेट्यौँ, खुसी लाग्यो।
उहाँसँग खाना
अनि त्यसपछि त्यही हो होइन, अनि उहाँसँग भेटेँ, पाँडेको नलेज दामी छ होइन।
भाइ यो दुईजना साइड साइडको ऱ्यापरलाई बोल्न दिन्छु कि हामी तिम्रै मात्र लिन्छौँ?
होइन होइन ठिक छ होइन, मैले त्यही भन्न लागेको क्या, तपाईँ मलाई मात्रै क्वेसन सोध्नुहुन्छ दाइहरूलाई भन्नु न।
होइन, म सोध्नु तिम्रो कतिखेर सकेला र सोध्नु भन्ने भइरहेको थियो। तिम्रो त माया कसम इमिनेम र हाम्रो सुनामीको ऱ्याप भन्दा पनि सरको यताबाट सक्यो सक्यो भन्ने जस्तो नि त फेरि सुरु भइहाल्छ।
यस्तो होइन, म हो क्या, यस्तो हो क्या, यस्तो मान्छे हो क्या म चाहिँ होइन।
फेरि
सुन्नु न, अब यस्तो हो क्या, मलाई बोलेकोमा मतलब छैन, तर म फ्याक्ट कुरा भन्छु, अरूले जेसुकै सोचोस्, बढी बोलोस् यहाँ मलाई मतलब छैन, तर मलाई जे सुरुको लङै होस् क्या, तर म फ्याक्ट कुरा भनिदिन्छु। मान्छेहरूले चाहिँ सिप यहाँ राखुन् क्या, मैले के भन्न खोज्दैछु होइन, त्यो बुझेर राखुन्, तर हे यसले व्रत बोल्यो यहाँ ऊ यहाँ त्यस्तो नभनोस् क्या, सिप भनोस् है।
त्यसो गर तिम्रो एकछिन बस, तिम्रो एकछिन बस।
ल दाइ दाइ ल म रेस्ट गरेँ।
ल ल ठिक छ।
ल आगो सुनामी हान्न पऱ्यो, ल
हाम्रो अब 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 हाम्रो गफ धेरै भयो होइन, अनि ठिकै छ।
पप खाने बेला भयो,
अब पफ हानौँ होइन। अब हाम्रो सुनामीको गाना अघि हामीले त्यो पुर्याक पुर्याकवाला सुन्यौँ होइन। अब एउटा कुनै गाना जाओस् न त, त्यो एकदम भाइरल भएको गाना थियो अरे नि, के खरानी सुनिदिउँ त ल, नहान्ने अर्को कुनै हानौँ त ल, ल हानौँ त ल।
अगाडि निस्केको गान्छ है। ए दिमागमा कुरा नै सोचेर सपना बोकेर हिँडिरहेको छु म दिनदिनै, ए अगाडि नबढी दिनदिनै नलडी हुने बाला यहाँ छैन केही समय चिन, जिन्दगी बुझेर अगाडि हिँड, आउने छ तिम्रो नि खुसीको दिन, जे जे गरे पनि पाउने हो त्यही त्यही जिन्दगी भनेको के रहेछ आज म सोचेर बसि नै रहेको छु। तोपको चार्जमा 2 बजे राति म मसाना घाट पनि गएको हुँ, कुरा सुन्दैको यहाँ सबजना साइको, म कहिले नि रिसाउन सधैँ नै हाई हो, धोका दिनेलाई सधैँ नै बाई हो बाई हो बाई हो। ए असार 1 मेरो बर्थडेको दिन, जान नि सक्छु म भारत र चीन, फोटो नि हालेछु लेखेर तिन, गीत लेख्दा बित्या कति पो दिन, सबजना हिँड यो बाटोमा, मैले ऱ्याप हाने देखेर बच्चा बच्ची सबजनाको यहाँ सातो गा सातो गा, विस गर्ने जतिलाई धन्यवाद, नगर्नेको बडो झन् व्यापार, ऱ्याप हाने रहने हो चढ्ने कार, खनालको छोरो निकालिदिन्छु ज्वरो, ठुलो कुरा गरिस् भने भेट्छस् दरो, रिस मेरो खरो बलेको आगो त कमिला भाइ म जङ्गली बाघ हो, जिन्दगी भरि नै ऱ्याप मात्र हानी, बिहानदेखि बेलुकासम्म चुरोट नै तानी, सोचेको सोचेमा कुन बाटो जानी, आफैले आफैलाई वरिष्ठ ठानी, खानु छ पानी, ऱ्यापर ऱ्यापर यहाँ आजकल त जानीले ठिकै छ पारा यहाँ सबैको दामी, आयो सुनामी दौडी दौडी सबजना भाग, त परिस करेट म परे नाक। Thank you.
Oh my God यार, गाना हो भाइ। सास कतिखेर फेर्छौ?
सास खोइ अगाडिबाट हान्ने पछाडिबाट फ्याँक्ने।
ल अब तिम्रो म अहिले पहिला उसको सुन्छु, त्यसपछि तिम्रो, किनकि लास्टमा आगो डेजर्ट जानुपर्छ, लास्टमा मिठो चिज होइन।
आगो निक्ल्यो
ठिक छ, तिम्रो अब एउटा कुनै ऱ्याप कुनै तिमीले अब नसुन्नु भएको केही छ उहाँहरूले?
ऱ्यापै हान्ने
ल भन।
अब यो खुट्टा नतान भनेर निकाल्दैछु होइन म चाहिँ। अब त्यसमा अब हरेक इन्सपिरेसन दिइरहेको छु क्या मैले त्यो गानामा होइन। अब खुट्टा अरूको तानेर कहिले अगाडि बढ्ने होइन होइन, कोही मान्छे पनि आफ्नो ट्यालेन्टले बढ्ने हो नि त सबैजना होइन, अरूको खुट्टा तान्ने होइन, आफूले मिहिनेत गऱ्यो भने फल पाइन्छ होइन, त्यही भन्छु म सबैलाई।
Thank you भाइको ऱ्याप राम्रो थियो।
प्र्याङ्कमा प्र्याङ्क हुन्छ होइन। अगाडिको के थियो,
भन ऱ्याप।
दामी हो ऱ्यापर दाइ
ल सही सही, खुट्टा नतान।
के थियो त्यहाँनिर, किन ओए खुट्टा तान्छस् मेरो किन ओए, बसिरहेको छु सानो घरमा खाना मेरो खोइ, हिजोसम्म मुसा थिए आज बने गोइ, I am happy because I am struggling boy, पर्खिन छोड्दे भाइ अगाडि बढ, भोलि कहिले आउँदैन सबैलाई भन, दुनियाँको अगाडि त कहिले नझुक्नु, कहाँदेखि आएको होस् कहिले नभुल्नु, परिस्थिति अनुसार यहाँ सबलाई मेटाउँछ, प्रश्न हो जिन्दगी यार उत्तर भेटाउँछ, बिना हारको भन यहाँ कसले चेताउँछ, there was a God man बाटो देखाउँछ, आफै दुःख भोग्छस् त खाना किन खोज्छस्, मतलबी दुनियाँमा मलाई किन टोक्छस्, एक दिन त सोध्छस् त एक स्टेप लड्छस्, आफ्नो काम गरिया र तनी माथि चर्चस गरी मात्र हेर साला जेनी गर्न सक्छस्, पर्खिएर बसिस् भने यतिकै त मर्छस्।
है।
छोड्दे अब गाँजा तान्न, बरु सिक एउटा गीत आफ्नो दामी फाल्न, गल्तीलाई टाल्न खानालाई बाँड्न, भोके बस तर मेरो खुट्टा नतान्न। सपना देखेको ती सब पुरा गर, थाहा छैन मलाई मेरो नाम थर, अब गाह्रो भो भोलि बिक्छ काहीँ यो लाटोको, म खाते हो त्यही बाटोको, तर यही लाटो आज बाटो भो, तर यही लाटो आज बाटो भो भनेर क्या सबैले यसरी नै।
सही हो, सही हो, सही हो, दामी दामी। हाम्रो भाइरस भाइको फेरि अर्कै छ, उसको
भाइरस होइन दाइ भनेको होइन, पुरै जिउमा लाग्ने भाइरस हो।
बेग्लै बेग्लै। यहाँ जो आए पनि अब जो पनि अब एक्स्ट्रा छन्, सबैको आफ्नो तरिका छ, आफ्नो छ होइन। अब हाम्रो फेरि यहाँ आर्यन भाइको तर्फबाट जान्छु। भाइ भनेको ऱ्याप दुनियाँको जिरे खोर्सानी हो होइन।
फेरि मेरो दाइ कस्तो आगो निक्लिन्छ
यो चाहिँ मैले दिएको हो, तपाईँहरू भन्न पाउनुहुन्न, म मात्र भन्न पाउँछु मेरो भाइलाई होइन, तपाईँहरू भन्न पाउनुहुन्न। अनि ल अब तिम्रो आगो जाओस् न त के एकदम हुन्छ नि, साइड केटाहरू साइड साइडमा लाग्नुपर्ने हो भने हात साथले लाग्छ भने पुरो साइड साइडमा लाग्छ नि, तर आगो जाओस् ल
आगो। होइन ठिक छ ठिक छ ठिक छ दाइहरू, क्लोज आउनु मलाई पनि एउटा होइन दामी भाइब आउँछ दाइहरू छ, आमा सुनाइदिन्छु दाइहरूलाई पनि।
ल
त्यस्तै त्यस्तै जिस्केको होइन, मजाको इन्टरटेनमेन्ट पनि हुनुपर्छ।
ल सही हो, सही हो, पर्छ पर्छ। ल
ए कुन सुनाऊँ भन्ने भयो क्या,
एकदम हुन्छ नि आगो हो क्या त्यो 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 ऱ्याप हान्दाखेरि चाहिँ।
मेरो दाइलाई होइन मेलोडी मनपर्छ अरे, मेलोडी सुनाइदिउँ है।
ल अँ सुनाउ ल।
सुन है त, के थियो यार,
उसको फेरि त्यो झोलीमा धेरै छन् कि एउटा चिज मात्र भयो फुत्त झिकेर दिन्थ्यो बिचराले।
या फ्री स्टाइल गाइस। उसको आँखामा गाजल अनि ओठमा लाली, उसको रातो चोलो अनि रातो साडी, उसको खतरा स्टाइल ऊ खतरा नारी, आज करोडको गाडीमा कान्छी सवारे। यही उसको तस्बिर आज मेरो मनमा भारी, मलाई अङ्कल भन मेरो आएको छैन दारी, उसको सोच डक्टर ऊ चाहिँ मनकारी, उसको बाउ सरकारी, उसलाई पिज्जा चाहिन्छ ऊ खाँदिन तरकारी, तेरो मेरो तर मेरो मन सराबी, म मनबारीको राजा तिमी चाहिँ रानी, सुन न सानी म परे नेपालको के अरे म नेपालको राजा तिमीलाई बनाउँछु रानी। यस्तै हो।
दामी थियो यो, अलिक स्पाइसी टाइपको ऱ्याप थियो।
अर्को सुनाम दामी, कस्तो सुन्नुहुन्छ ल भन्नु, म त्यस्तै सुनाइदिन्छु।
अर्को सुनाऊ। यस्तै यस्तै खालको साडी साडीवाला।
ल
ल एउटा जुन भयो नि तिम्रो बेस्ट बेस्ट जाओस् ल।
सुन्नुहुन्छ? सुन्नु है त, म गाउँछु है त। ए तिमी पनि नाच्छौ मलाई पनि नचाउन, तिमी पनि हाँस्छौ मलाई पनि हँसाउन, घुम्नलाई जाऊ माहौल तताउन, चिसो मौसमलाई तातो बनाउन, तिमी हात चमाउन रात खास बनाउन, आएको छु बोकाको जात बनाउन। ए यस्तै हो, यो थोरै भनिदिएको होइन, यो चाहिँ यस्तै हो। अब यो फ्री स्टाइल होइन, अब हानिदिन्छु म खतरा पारामा, अब इन्सपिरेसन पाराको हानिदिन्छु है त दाइ।
ल इन्सपिरेसन खालको जाओस्
ए होइन होइन, पहिला इन्सपिरेसन होइन अर्कै हान्छु होइन दाइ।
ल।
मैले धेरै हाने जस्तो लाग्यो क्या, दाइहरूलाई पनि सोध्नु न, होइन दाइहरूलाई पनि सोध्नु न, म हानौँ?
छैन छैन धेरै छैन त्यो। अँ हान हान।
ए म हराउँदिनँ, ए म हराउँदिनँ, चेक this out, म हराउँदिनँ, तेरो धम्की सम्कीले डराउँदिनँ, अँध्यारो बाटोमा कराउँदिनँ, म बनाउँछु मेरो आफ्नो बाटो, मेरो दहाडदेखि तेरो जान्छ सातो, जब भोक र प्यासले ऊ हुन्छ रातो, सिकार खोज्दा ऊ हुन्छ लाटो, बनाउँछ उसको आफ्नो बाटो, यसलाई सङ्घर्ष ठान्ने हो बाघको आँसु।
ल
ए मलाई मात्रै सोध्ने दाइ तपाईँले,
Wow, check it out.
होइन, यो हाम्रो यो आर्यन भाइले एकदम राम्रो ऱ्याप गाउँछ होइन। अब हामीलाई थाहा छ राम्रो ऱ्याप गाउँछ भनेर, तर तपाईँहरूलाई चाहिँ हाम्रो आर्यनले अहिले गाना गाएको सुन्दाखेरि खोइ त यो भाइले कुरा मात्रै ठुलो गर्दो रहेछ, गाना आदि गाउँछ अनि हाँस्छ, फेरि गाना गाउँछ फेरि हाँस्छ होला।
थाहा छैन।
अब यो भाइले चाहिँ कस्तो भयो भने हामीले अघिदेखि धेरै उसले सिरियस गफ गर्दा गर्दै धेरै हामीले जिस्क्यौँ नि त, भाइले पनि जिस्किने मुडमै छ।
Question
अब चाहिँ भाइले राम्रो गाना एउटा ऱ्याप गाउँछ, ल मजाले सिरियसली एउटा गाना गाउँ। फेरि तिमीलाई हुन्छ नि आर्यनले गफ मात्रै बेसी गर भन्ने हुन्छ आफ्नो।
ए इन्ट्रो गाना हान्देऊ न सुरुको।
दिउँ।
इन्ट्रो होइन, म अर्कै हान्छु मेरो फिलिङ्स निकालेर। यो मेरो भनेको जिन्दगीको कहानी हो होइन। म 4 कक्षामा यो प्रसङ्ग सुनेको हो मैले, यम बुद्धको होइन, यो मेरो फिलिङ्स र भाइब्सको हो होइन, म सुनाउँछु है त। ये 4 कक्षामा यम बुद्धको ऱ्याप सुने, त्यसपछि मनभित्र शब्द बुने, सपना देखे आकाश छुने, आज एक्लो छु म मेरो मन नरुने, के गरौँ खप्परमा लेखिँदैन, नमरिकन स्वर्ग देखिँदैन, जे लेखेको छ त्यो मेटिँदैन, आज भाग्य खोज्दा घाँटी रेटिँदैछ। यहाँ फाइदाको लागि मात्र काम गर्ने, फोकटको गोजीमा दाम भर्ने, यहाँ नराम्रो कामको लागि अघि सर्ने, राम्रो कामको लागि पछि पर्ने, जब देखिँदैन भाग्यको रेखा घाँटी शिर झुन्डेर मर्ने। म अघि सर्दा पछि पर्छु, मेरो लक्ष्य नजिक, म एक्लै लड्छु, म एक्लै आएको हो एक्लै गर्छु, बरु मर्न परे पनि मरिदिन्छु, तर मर्नु अगाडि केही गरिदिन्छु। यही
ये
यही।
सही हो, सही हो, क्ल्याप क्ल्याप, एकदम दामी ऱ्याप थियो। आज अब हामी यो डिस्कसन, यो इन्टरभ्यू, यो इन्टरटेन, यसलाई खालि इन्टरटेनको रूपले लिनुहोस्। यहाँनिर हामीले कुनै रसियाको पुटिन, रसियाको त हो नि पुटिन, थाहा छैन फेरि मलाई होइन, रसियाको प्राइम मिनिस्टर अनि युएसको प्राइम मिनिस्टर, क्यानाडाको प्राइम मिनिस्टर ल्याएको होइन। हामीले खालि एज इन्टरटेनको तरिकाले ऱ्यापरहरूसँग हँसी मजाकको तरिकाले मात्रै इन्टरभ्यू गर्न खोजेको। यहाँ कसैले कसैलाई डोमिनेट पनि गरेको होइन, यहाँ कसैले कसैलाई तल झारेको पनि छैन। सबैजना भाइहरू मेरो एउटै समान लेभलका हुन्। भाइहरूले दाइलाई गरेर रेस्पेक्ट पनि।
एकदम दाइ,
यही खतरा
समान लेभलकै हो।
पिस आउट।
प्र्याङ्क भोलि चाहिँ प्र्याङ्क बारेमा हुन्छ फेरि होइन, यहाँ डेन्जर हो क्या।
प्र्याङ्क मिनिस्टर सबले होइन अझै
प्र्याङ्क मिनिस्टर च्यानल नहेर्नु भएको गाइसहरूले सबजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र दाइको एउटा प्र्याङ्क गर्ने कलालाई पनि एकदम रेस्पेक्ट गरिदिनु होला। यसलाई यस्तो गर्यो त्यस्तो नगऱ्यो नभनिदिनु। प्र्याङ्क भनेको एउटा इन्टरटेनमेन्ट हो र यसलाई इन्टरटेनमेन्ट तरिकाले लिनु होइन। यदि नराम्रो, यति यो जस थम्बनेल्स नराम्रो भयो भन्दैमा होइन, त्यो टाइटलमा गाली नगर्नु, किनभने भनेको यो च्यानल ऊ हो होइन, प्र्याङ्क भनेको दामी हो होइन। दाइको एउटा कन्सेप्ट दामी छ र यो रेस्पेक्ट गर्नुपर्छ दाइलाई र प्र्याङ्क मिनिस्टर दाइलाई एकदमै साथ सपोर्ट गरेर अगाडि बढाइदिनु होला र हामीलाई पनि सपोर्ट गरिदिनु होला। र हाम्रो सुनामी दाइको यस नयाँ गीत आएको छ यो गिरिश दाइको च्यानलबाट पुर्याक पुर्याक भन्ने, तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यो हेरिदिनु होला। र हाम्रो भाइरस दाइको एमएमएस इन्टरटेनमेन्टबाट मिस्टर नेपाली भन्ने गीत आएको छ र यदि मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। गाइस पिस।
यो भाइले चाहिँ अहिले जे जे भन्यो थर्काएको होइन, यो भाइको बोल्ने शैली नै यस्तै हो।
ए, त्यो एउटा स्टाइल हो सबै।
यो भाइको बोल्ने स्टाइल हो, प्लिज यसलाई थर्कायो, यसले हामीलाई किन थर्कायो भन्ने टाइपको नसोच्नुहोस् होइन। अनि अब हाम्रो चाहिँ फर्स्टमा तपाईँहरूले मुनि लिङ्क डिस्क्रिप्सनमा उसको भेट्नुहुन्छ गाना, त्यसपछि हाम्रो यो भाइको च्यानल, कुन च्यानलको?
च्यानलको लिङ्क कुशल खत्री म्युजिक।
कुशल खत्री। तिम्रो चाहिँ के के हाल्नु भन त, त्यो एमएमएस इन्टरटेनमेन्टको त्यो कुन
मेरो त अब जस इन्ट्रोडक्सन एमएमएस इन्ट्रोडक्सनको ऊ हाल्छ र मेरो चिल पारामा गीत न्यू सङ आउँदैछ र त्यो मेरो च्यानलबाट आउँछ र मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला।
तिम्रो च्यानल हाल्ने हो मुनि?
त्यो गीत आउन चाहिँ बाँकी छ। यस मेरो च्यानलको लिङ्क आउँछ र एमएमएस इन्टरटेनमेन्टको जस इन्ट्रोडक्सनको लिङ्क आउँछ।
तिम्रो च्यानल मुनि हाल्ने हो?
नमस्ते गाइस, दामी हान्नुपर्छ।
भाइले त दुइटा लिङ्क हाल्नु भन्यो त्यो, अहिले त चारवटा भयो। सो एनिवेज गाइज होइन, यही भन्दै अब आजको यो ठट्टा मिठा इन्टरभ्यू, यो के इन्टरभ्यू हो, जस एनिवे राम्रो भयो, जे भयो सबैलाई अल the best. फेरि एकचोटि सबैलाई मैले भेट्न पाऊँ होइन। अनि तिम्रो गानाको लागि बेस्ट अफ लक। मेरो यो इन्टरभ्यूले तिम्रो गानालाई जस राम्रो सकारात्मक असर परोस्। अनि अब ल है त, पिस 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 ल।